इलामी जनताहरूको यो संरक्षण क्षेत्र यो माइ पोखरी ताल हो।
4-5 बजी हिँड्यो भने 5, 9 बजी पुगिन्छ कन्याम।
यो माई पोखरीको यो
कन्याममा गाडीको भिडियो बनाउनु पर्ने, कन्याममा गाडीको भिडियो बनाउनु पर्ने।
यस्तो राम्रो छ दृश्य अवलोकन।
हो क्या पनि
आउनु होला, घुम्नु होला, हेर्नु होला यो माइ पोखरी ताल।
धेरै टाढा छैन इलामबाट।
धेरै टाढै छैन, इलामबाट जम्मा 13 किलोमिटर अगाडि पर्दछ यो माइ पोखरी ताल है। अनि अर्को एउटा जयपुर ताल पनि छ यहाँ, दुईवटा ताल छन्। यो संरक्षण राम्रैसँग भएको रहेछ, राम्रो बनाएको रहेछ ताल। शुक्रबार र शनिबार चाहिँ एकदम पर्यटकको भिड हुन्छ। अहिले पछि त निम्न गतिमा शुक्रबार र शनिबार भनेको चाहिँ यहाँ भक्तजन पर्यटकहरूलाई एकदम धेरै मात्रामा आउनुहुन्छ।
अगाडि हिँड्ने अगाडि हिँड्ने।
अनि यहाँ मन्दिर पनि माई पोखरी भनेको माताको मन्दिर पनि रहेछ। माईदेवी कुना भन्ने यो देवीको मन्दिर पनि रहेछ, माईदेवी कुना। यो मन्दिरले गर्दा नि यसको नाम माई पोखरी रहन गएको रहेछ। यही र यहाँको किंवदन्ती यस्तै रहेछ, माई पोखरी भनेको माई देवीको मन्दिर स्थापना भएको भएर त्यहाँबाट यसको नाम बिस्तारै बिस्तारै जल सङ्कलन हुँदै गएको र चारैतिर डाँडा बिचमा खाल्टो भयो, चारैतिर डाँडा भएको भएर यो पानीको बहाव कतै जान नसक्ने अवस्था भएर यहाँ यसैले माई पोखरी भन्ने प्रचलनमा आएको रहेछ। ल इलामको यस्तो राम्रो फुल,